चाहिँ कुन चाहिँ अर्गनाइजेसनबाट जानुभएको थियो अनि त्यहाँ कान्समा भएको कतिवटा इभेन्ट्सहरूमा सहभागी हुनुभयो?
एडभेन्चर्स अफ ह्युम्यानिटी भन्ने एउटा नन प्रफिट अर्गनाइजेसनको थ्रुबाट गएको।
समग्रमा कान्स चाहिँ के रहेछ त?
त्यहाँ या कुन प्रकारको स्वागत सम्मान पाउँछु या कुन प्रकारले मलाई हेरिन्छ त्यो फेस्टिभलमा, I really didn't know. र यो कुरा चाहिँ मैले त्यो दिन एयरपोर्टमा पनि भनेको थिएँ।
प्रियंका जब उड्नुभयो फ्रान्सको लागि कान्स फेस्टिभलको लागि, हामीले एक्सपेक्ट गरिरहेको थियौँ कि जसरी ऐश्वर्या राईको यस्तो फोटो आउँछ, दीपिका पादुकोण अनि के प्रियंका चोपडा फोटो आइदियोस् भन्ने चाहना थियो कि आउने क्रममा छ कि अथवा केही छ अथवा त्यो एक्सेसै भएन कि?
अनि we feel like, oh my God, अब म नेपालमा एक्ट्रेस हो, which means मैले त्यहाँ गएर पनि एकदमै 100% फुल अटेन्सन त्यो पाउँछु भनेर, which is not impossible. पाउँदै नपाउने भन्ने होइन, तर there are different ways to get access to those kind of pictures and that kind of special walk. Red carpet वकमा पनि मेरो कुन प्रकारको प्रस्तुति हुन्छ, I didn't know. 50-50 थिएँ क्या म पनि, 50-50। I was like, oh my God, एकदम खतरै, म खतरै हिँड्छु पनि त्यो 50-50, like oh my God, एउटा पनि नेपाली मान्छे छैन त्यहाँ, कसैले पनि चिन्दैन।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ नेपाली फिल्मकी एकदमै व्यस्त नायिका प्रियंका कार्की, जो भर्खरै सम्पन्न 72औँ कान्स फिल्म फेस्टिभलमा सहभागी भएर आउनु भएको छ र हामी चाहिँ यति बेला उहाँकै निवासमा छौँ। प्रियंका, स्वागत छ रमाइलो छमा।
Thank you so much.
Welcome back to Nepal.
Thank you, thank you.
तपाईँ पहिलोपटक कान्स फिल्म फेस्टिभलमा सहभागी हुनुभएको थियो, समग्रमा कस्तो रह्यो आफ्नो पहिलो उपस्थिति?
एकदमै नै राम्रो रह्यो होइन, किनभने हामी यहाँ बसेर पनि जति पनि हामीले कान्सको बारेमा रिसर्च गरिरहेको हुन्छौँ नि, त्यो पनि पर्याप्त हुँदैन रहेछ क्या जस्तो लाग्यो मलाई त्यहाँ पुगिसकेपछि। किनभने हामी चाहिँ अब कस्तो हुन्छ भने अब एकदमै अब फेसन फलो गर्ने, को सेलिब्रिटी गयो के गर्यो त्यो, सो हाम्रो नलेज चाहिँ एकदमै त्यो रेड कार्पेट र फिल्म प्रिमियरमा सीमित हुँदो रहेछ प्रायः जस्तो मैले फिल गरेको, मैले आफ्नो कुरा गरेको यो चाहिँ। तर त्यहाँ गइसकेपछि I felt that this festival is so much more than that कि त्यहाँ विभिन्न फोरम्सहरू छ, तपाईँको नेटवर्किङ कम्युनिकेसन गर्नको लागि विभिन्न देशको डेलिगेसन्सहरू, because they are film makers from all over the world के। तपाईँले त्यहीँको युरोपियन फिल्म मेकर्सहरू भेट्नुहुन्छ, अमेरिकन फिल्म मेकर्सहरू। अझ हुँदा हुँदा it was so good to see that Asian film मेकर्सहरू हुन्छ नि, कोरियन फिल्मसहरू are doing so well at the Cannes. इन्डियाको डेलिगेसन कस्तो स्ट्रङ छ अहिले, इनफ्याक्ट उहाँहरूको आफ्नो टक सो जस्तो पनि होस्ट गर्नुभएको थियो उहाँहरूले उहाँहरूको ओन पभिलियनमा। So to see all this and to know that नेपालबाट कसरी गर्यो सबै हेरेर आउँदाखेरि, ओब्जर्भ गर्दाखेरि चाहिँ I feel like we have a very long way to go, त्यो आफ्नो ठाउँमा छ, तर definitely it's a good start होइन, because गएर ओब्जर्भ गर्दै नलेज लिएर आउनु, नेटवर्किङ गर्नु, मान्छेलाई भेट्ने मौका पाउनु, विभिन्न इभेन्ट्सहरूमा सहभागिता देखाउन पाउनु, त्यो पनि ठुलै कुरा हो जस्तो लाग्यो मलाई फर्स्ट टाइमको लागि।
प्रियंका, तपाईँ चाहिँ कुन चाहिँ अर्गनाइजेसनबाट जानुभएको थियो अनि त्यहाँ कान्समा भएको कतिवटा इभेन्ट्सहरूमा सहभागी हुनुभयो?
सो म चाहिँ जस्तो कान्समा, like I told you, film जुन प्रिमियर हुन्छ नि त्यो पार्ट, त्यो एउटा the most glamorous and the most highlighted part भयो। Everybody knows this because film screenings हुँदाखेरि चाहिँ फिल्मको कास्ट एन्ड क्रु आउनुहुन्छ। जस्तो यसपालि one of the biggest highlights was Leonardo and Brad Pitt were there, किन उहाँहरूको movie Once Upon a Time in Hollywood screen भएको थियो। It was so magical to see उहाँहरू हेलिकप्टरबाट आउनुभएको थियो, झर्नु भएको थियो हुन्छ नि, the whole carpet was barricaded, the whole roads were blocked हुन्छ नि। त्यो देख्दाखेरि चाहिँ oh my God, this is why the red carpet get so much attention, because every day कहाँ कहाँबाट सेलिब्रिटिज फ्लाइ इन हुन्छ नि, जसको मुभी प्रिमियर भइरहेछ स्टार्सहरू आउनुहुन्छ, जो जो त्यहाँनिर एसोसिएटेड ब्रान्ड्सहरू हुनुहुन्छ उहाँको एम्बेसडर्सहरू आउनुहुन्छ। जस्तो लोरियलबाट we see Aishwarya, Deepika, Sonam every year हुन्छ नि। सो त्यसले गर्दाखेरि त्यो चाहिँ मोस्ट टक्ड अबाउट इभेन्ट भइहाल्यो होइन। But other than that there many other organizations पनि के कान्समा, जसले विभिन्न विभिन्न आफ्नो इभेन्ट्सहरू गरिरहनुहुन्छ। जस्तो यसपालि one of the most highlighted events was Chopard। चोपार्डको एउटा एकदमै ग्ल्यामरस डिनर पार्टी इभेन्ट थियो होइन, which I wish I was invited to, तर I wasn't. So तर त्यसको
कतिवटा इभेन्टको लागि इन्भाइटेड हुनुहुन्थ्यो?
सो म चाहिँ गएको एक्चुली म एडभेन्चर्स अफ ह्युम्यानिटी भन्ने एउटा नन प्रफिट अर्गनाइजेसनको थ्रुबाट गएको। एडभेन्चर्स अफ ह्युम्यानिटीको बारेमा तपाईँले अलिकति डिटेल सोध्नुहुन्छ भने चाहिँ यसको अहिले फाउन्डर एन्ड सिइओ चाहिँ रिचर्ड नेल्सन भन्ने एकजना हुनुहुन्छ होइन। तर यो चाहिँ लेगेसी हो। This was started almost कान सँगसँगै सुरुवाती 1990sको एन्डतिर this started होइन। र यसलाई चाहिँ नेल्सन मण्डेला र माइकल ज्याक्सनको फ्यामिलिजले जोइन्ट रूपमा स्टार्ट गर्नुभएको एडभेन्चर्स अफ ह्युम्यानिटी भनेर होइन। सो यो लेगेसी अहिले पास डाउन भइकन चाहिँ अहिले रिचर्ड नेल्सन चाहिँ उहाँको मेन सिइओ र फाउन्डर हुनुहुन्छ। सो उहाँको थ्रुबाट चाहिँ एज नेपाललाई इम्बडी गरेर नेपालको एम्बेसडरको रूपमा चाहिँ to spread awareness about culture, unity, peace, humanity, global films, अरू के के आउँछ भन्नु, किनभने हामी त एकदमै कल्चरली रिच कन्ट्री हो नि त।
हामी लर्ड बुद्धको कुरा गर्छौँ, हामी माउन्ट एभरेस्टको कुरा गर्छौँ, यति धेरै धर्म, संस्कृति, भाषा छ हाम्रो देशमा। सो यसलाई पनि एउटा प्लेटफर्मको रूपमा, because Sir Richard चाहिँ एकदमै उहाँ he is very aware about Buddhism रहेछ कि, एन्ड नेपालमा जसरी बुद्धिज्म स्टार्ट भएको हो, so he really likes that. र त्यो एस्पेक्टबाट चाहिँ उहाँले नेपाललाई चिन्नुभएको रहेछ र उहाँ चाहिँ नेपाल आइ पनि सक्नु भएको छ दुई तिनचोटि। In fact, I invited him for my wedding as well, so उहाँ आउनुहुन्छ होला सायद, I hope, होइन, मैले आउनु भनेको छु। अनि सो उहाँको थ्रुबाट चाहिँ as an ambassador for Nepal for Adventures of Humanity, जसले चाहिँ वर्ल्ड पिस नाइट गर्छ एभ्री इयर हुन्छ नि।
ओके, त्यहाँसम्म चाहिँ त्यो ब्रिजको काम चाहिँ कसले गर्यो तपाईँलाई त्यहाँसम्म उहाँहरूले लाने काम?
सो लाने काम ब्रिज भन्दा पनि के भयो भने अब there was no way for Sir Richard to contact me directly, होइन। उहाँले चाहिँ कन्ट्याक्ट गर्नको लागि माध्यम चाहिँ एउटा उता एउटा रिम्पुचे हुनुहुन्छ, उहाँलाई हामी लामा दाई भन्छौँ, होइन। So he doesn't live in Nepal, he lives in India, दार्जिलिङमा बस्नुहुन्छ, सिक्किम साइडमा, दार्जिलिङ, सिक्किम अर युजली प्यारिसमै बस्नुहुन्छ। सो उहाँले चाहिँ रिचर्डजीसँग फाउन्डेसनमा मिलेर, because like I told you, Richardji is very much into Buddhism and all that, so उहाँहरूको त्यो टाइअप भएको भएर चाहिँ लामा दाईले पनि मलाई चिन्नु हुँदैन थियो, तर उहाँले चाहिँ because उहाँ नेपाली हो, म कन्ट्याक्ट गर्न ट्राई गर्छु नि त भनेर चाहिँ उहाँबाट चाहिँ मलाई फर्स्ट यो विषयमा कुराकानी भएको। अनि त्यसपछि चाहिँ मैले सर रिचर्डजीसँग कुराकानी गर्ने मौका पाएँ। उहाँसँग इमेल्समा, वाट्सएपमा इन्भिटेसन्सहरू एक्सचेन्ज भयो त्यहाँबाट। That's how it started. र त्यही कन्ट्रिब्युसनबाट चाहिँ अब not just this year but every year चाहिँ through Adventures of Humanity as their ambassador चाहिँ म कान्स अटेन्ड गर्छु।
ओके, जति बेला प्रियंका चाहिँ म कान्समा जाँदैछु भनेर खबर बाहिर आएको थियो, त्यतिखेर एकदमै हामी पनि खुसी थियौँ, एक्साइटेड पनि थियौँ होइन।
हजुर हजुर
तपाईँ राम्रोसँग पनि जानुभयो, एयरपोर्टमा पनि बिदाई भयो होइन। अनि त्यहाँनिर पहिलो मलाई पनि थाहा छैन के हुन्छ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर।
अनि समग्रमा कान्स चाहिँ के रहेछ त?
समग्रमा मलाई याद छ कि एक दिन अगाडि मैले खासै कसैलाई पनि भनेको थिएन, होइन। अनि तर जब एक दुई ठाउँमा न्युज निस्क्यो, I think फर्स्टमा रुटिन अफ नेपाल बन्दले पनि निकाल्नु भएको थियो न्युज, होइन। अनि त्यो न्युज आइसकेपछि चाहिँ because म चाहिँ खासमा यतिकै जाने प्लान थियो क्या मेरो, त्यो पनि किन भन्दाखेरि it's quite obvious, you have to be honest यस्तो कुरामा, because कुन प्रकारको अप्रिसिएसन पाउँछु मैले त्यहाँ या कुन प्रकारको स्वागत सम्मान पाउँछु या कुन प्रकारले मलाई हेरिन्छ त्यो फेस्टिभलमा, I really didn't know. र यो कुरा चाहिँ मैले त्यो दिन एयरपोर्टमा पनि भनेको थिएँ, मलाई पनि थाहा छैन, I don't know what to expect, I don't know how it's going to be, होइन। सो त्यो डर, त्यो एन्टिसिपेसन, एक्साइटमेन्ट सबै बोकेर गएको थिएँ म। तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ this has been one of the best experiences of my life, यो चाहिँ म भन्छु। किन भन्दाखेरि म यस्तो एउटा avid film lover, film maker, झन् अब त मैले आफ्नै स्क्रिप्टमा काम गरिरहेको छु, आफ्नो प्रोडक्सनमा काम गरिरहेको छु। I love acting and dancing and यो होल एक्सचेन्ज अफ आर्ट, यो कल्चर जुन छ नि, मलाई यति मनपर्ने मान्छे। सो तपाईँ आफै इमेजिन गर्नु, यस्तो मान्छेलाई चाहिँ एउटा यत्रो ठुलो pool of people just like me from all over the वर्ल्डमा लगेर छोडिदिएपछि त म कस्तो भयो होला कि यता फर्के पनि फिल्म मेकर, यता फर्के पनि film maker, everybody has their own ideas and everybody is so much better than me. कति धेरै अचिभमेन्ट गरिसक्नु भएको, कतिजनालाई सोद्धाखेरि this is ओ मेरो 2 इयर्स ब्याक पनि फिल्म स्क्रिनिङ भएको थियो भन्ने एकजनाले, ए मैले 2 इयर्स ब्याक जुरी अवार्ड दिएको थिएँ भने यसो म त लाइक वाउ, हामी त म त केही होइन जस्तो फिल हुन्थ्यो क्या मलाई। तर in a good way, good way कस्तो भन्दाखेरि there was so much to learn from all these people हुन्छ नि, in terms of film making and stuff. So मैले धेरै नेटवर्किङहरू गरेँ, I exchange a few numbers, I exchange a few cards हुन्छ नि, पोसिबल कोलाबोरेसन्सको लागि with some French people, some Indian people. Indian delegation पनि यसपालि एकदमै स्ट्रङ थियो। So I met a few makers उतापट्टिकोहरू पनि, इन्डिपेन्डेन्ट फिल्म्स गर्नेहरू, त्यो गर्नेहरू। सो नेटवर्किङको आधारमा मैले एकदमै धेरै भिजिटिङ कार्ड चाहिँ प्रिन्ट गरेर गएको थिएँ, होइन, एकदम टाइममा दिमाग चलाएर।
कतिवटा बिक्यो?
So I think 100वटा लिएर गएको थिएँ। I came back with like 25, so around 70 75 दिएँ।
okay, धेरै बिकेछ।
म त जसलाई पनि दिइहाल्थेँ कि, जसलाई पनि दिइहाल्थेँ निकालेर, होइन।
तपाईँले ब्याग चाहिँ कतिवटा लिएर आउनुभयो?
ब्याग पनि लिएर आएँ टन्नै, because everybody does this रहेछ त्यहाँ चाहिँ भिजिटिङ कार्ड्स प्रिन्ट गर्न, because like I said, film premiere, red कार्पेटको आफ्नो अट्र्याक्सन छ, तर एट the same time यो 12 दिनमा it's mostly about networking and knowing people. यसरी पनि होला कि सायद कोलाबोरेसन हुने। जस्तो भोलि गएर मानिलिउँ कुनै स्पेनिस ओरिजिनको फिल्ममा if you see a Chinese actor and if they say, "Oh, we met at the Cannes," then तपाईँ आफै क्यालकुलेट गर्नुहोस् न, ए त्यहाँ भेटेँ रहेछ, अनि अब यो डिरेक्टरलाई त्यो एक्ट्रेस मन पऱ्यो होला, त्यो एक्टरलाई त्यो प्रड्युसर मन पऱ्यो होला। So in terms of collaboration and networking चाहिँ यस्तो it's a beautiful pool for people who want to make films हुन्छ नि, because कान्सको एभ्री इयर कम्पिटिसन पनि हुन्छ। There almost 48 films that get screened हुन्छ नि। अलिकति पार्ट अफ कम्पिटिसन हुन्छ, अलिकति आउटसाइड the competition पनि हुन्छ। तर I think out of 17 to 20,000 फिल्म्सले apply गर्छ every year, out of which only 12 feature films get selected के। सो the 12वटा फिल्म भनेको एक दामी खतरै हुन्छ, जसमा मैले दुईवटा चाहिँ मैले हेर्ने मौका पाएँ यसपालि, but both were Korean films. दुइटाको world premier मैले अटेन्ड गरेँ and both were so good, so good. यस्तो राम्ररी बनाइएको चलचित्रहरू थियो दुइटा, होइन?
अवार्ड पनि पायो है त्यो फिल्मले।
एउटा फिल्मले चाहिँ मलाई एकदम मन परेको थियो, फर्स्टमा मैले हेरेको वाला फिल्म। अनि अवार्ड सेरेमनी त्यो इभिनिङ, त्यो क्लोजिङ गालासम्ममा त म निस्किसकेको थिएँ because I was only there invited for 4 days. जुन जुन इभेन्टमा म जानुपर्ने थियो, त्यो सकिसकेपछि my stay was over, so after that I left for Paris. तर क्लोजिङमा चाहिँ मैले पछि न्युज हेर्दाखेरि चाहिँ मलाई पनि मन परेको फिल्मले चाहिँ जितेको रहेछ। I was very happy.
okay Priyanka जब उड्नुभयो फ्रान्सको लागि कान्स फेस्टिभलको लागि, हामीले एक्सपेक्ट गरिरहेको थियौँ कि जसरी ऐश्वर्या राईको यस्तो फोटो आउँछ, दीपिका पादुकोण अनिखेरि प्रियङ्का चोपडा हुन्छ नि, हामी त हलिउडको बलिउडको हेरेर हुन्छौँ नि त। अनि तर त्यो फोटो आइदियोस् भन्ने चाहना थियो कि आउने क्रममा छ कि अथवा केही छ अथवा त्यो एक्सेसै भएन कि?
होइन, यस्तो हुन्छ त्यो, लाइक तपाईँले भने जस्तै म पनि त्यसरी नै गएको थिएँ हेर्नु है, because हामी कस्तो हुन्छ भने we feel like, oh my God, अब म नेपालमा एक्ट्रेस हो, which means मैले त्यहाँ गएर पनि एकदमै 100% फुल अटेन्सन त्यो पाउँछु भनेर, which is not impossible. पाउँदै नपाउने भन्ने होइन, तर there are different ways to get access to those kind of pictures and that kind of special walk के, जसमा चाहिँ तपाईँको रेड कार्पेट नै ब्यारिकेड भएको हुन्छ। यो इन्फर्मेसन चाहिँ मैले पनि त्यहीँ गएर थाहा पाएको हो। कस्तो हुँदो रहेछ भने for every movies that are screened हुन्छ नि, almost like I said, 12 feature films हुन्छ, 12 डक्युड्रामाज हुन्छ, 12 सर्ट फिल्म्स हुन्छ, जुन कम्पिटिसनमा भाग लिन पाउँछ, होइन? सो यो मुभिजहरूमा जो एक्टर एक्ट्रेसेसहरू हुन्छ, जो कास्ट एन्ड क्रु हुनुहुन्छ, उहाँले त अटोमेटिकली रेड कार्पेटको फुल ब्यारिकेटेड एक्सेस पाउनुहुन्छ, which means when they walk, जब उहाँको फिल्मको प्रिमियर भइरहेको हुन्छ, अनाउन्समेन्ट पनि हुन्छ, and now it's the actor of the film, actress of the film, the director of the film, because it's not necessary. Let's say हङकङको film पऱ्यो अरे एउटा मानौँ भने, European film makers, American film मेकर्सले त चिन्छै भन्ने छैन नि त, जरुरी छैन। Sometimes there are people who it's the debut film and who make it to the Cannes के। त्यस्तो पनि केसेस रहेछ मैले त्यहाँ बुझ्दाखेरि। सो त्यस्तो बेलामा चाहिँ there's a special mention and then you walk the carpet alone, all the photographers take your picture, everything, होइन? त्यो मेन जुन वक गर्छ नि रेड कार्पेट, त्यसलाई ओर्केस्ट्रा वक भन्छ कि, ओर्केस्ट्रा पासेस हुन्छ त्यसको लागि चाहिँ। सो त्यो पास लिएर हिँड्न चाहिँ, जस्तो म पनि ओर्केस्ट्रा पास नै हिँडेको, I wouldn't say I didn't walk it. तर जुन तपाईँको थिएटर छ नि, it has a capacity of 4300 people, जसमा let's say balcony access even if 3000 भयो भने तल ओर्केस्ट्राको पासेस चाहिँ at least 1000 to 1200 I think every स्क्रिनिङमा हुन्छ। दिनमा तिनवटा स्क्रिनिङ हुन्छ मानौ, होइन? सो 1000देखि 1200जनाको फोटोज त तपाईँले पनि देख्नु हुँदैन नि त रेड कार्पेटमा, you know what I'm saying, right? So जसको मेन फिल्म हो, जसको हाइलाइट भइरहेछ, जो स्पोन्सर्सको थ्रुबाट आउनु भएको छ, let's say L'Oreal is one of the sponsors this time, Grey Goose is the sponsor, grey गुजकोबाट मनुषी चिल्लरजी अनि हाम्रो डायना पेन्टी उताबाट आउनु भएको छ। So many questions were raised about Hina Khan कसरी पुग्नुभयो त्यहाँ भनेर, त्यो पनि मैले धेरै सुनिरहेको थिएँ। हिना खानको movie was selected, her short film was actually screened at the Cannes this year. So once you are cast member of the film, then तपाईँले सोलो वक, तपाईँले अटेन्सन, एभ्रिथिङ पाउनुहुन्छ। And the fourth category is if you invited by the festival director. Festival डिरेक्टरले तपाईँलाई बोलाउनु भयो भने चाहिँ, which means that the festival director will call you because you add extra charm and grace and popularity to the carpet के। तपाईँको थ्रुबाट न्युज आउँछ भन्ने फिल हुन्छ नि त। सो यो कुनै पनि एस्पेक्टबाट यसपालि म चाहिँ गएको होइन, and I'm not even ashamed to say that, because पुग्नु पनि ठुलो कुरा हो अहिले मेरो लागि। म अर्को non profitable organization Adventures of ह्युम्यानिटीको थ्रुबाट गएको हो कान्समा, and I will go next year too, and I will go next year as well.
Okay, next year चाहिँ कुन चाहिँ
तर इन the process अब मैले बुझेँ होइन how it works. So अबको ग्याप अहिलेबाट नेक्स्ट इयरसम्ममा चाहिँ I will try my best to see हुन्छ नि पोसिबल वेज टु represent Nepal.
ओके, कुन चाहिँ क्याटेगोरीमा जान मन छ तपाईँलाई?
त्यो भन्ने त्यस्तो त भनेर सकिँदैन होइन, त्यो त भन्न सकिँदैन।
डिरेक्टर अफ कान्स भयो भने राम्रो।
भयो भने त definitely I think we should all in Nepal, we should all try to make movies, at least send it, make movies हुन्छ नि which have a shot at कान्सको लागि। अब you have to be definitely एकदमै डेडिकेटेड, एकदमै honest and loyal to your work and make the kind of movie, because impossible होइन। Cannes welcomes movies from all over the world, you just have to be good हुन्छ नि।
ओके, अब मैले न्युज पनि पढिरहेको थिएँ, कभरेज कमेन्ट्स पनि देखेको थिएँ, कान्समा त जो पनि जान पाउने रहेछ टिकट काटेर, त्यस्तै हो, जो पनि जान पाउँछ।
कान्स त्यो ठाउँमा त जो पनि जान पाउँछ हेर्नु, that's just a place like Kathmandu भने जस्तो होइन। तर फेस्टिभलको लागि चाहिँ there are certain requirements that you have to meet. Definitely to get the VIP pass, orchestra pass, to walk the red carpet त त्यो त अब लाइक अलमोस्ट इम्पोसिबल जस्तै नै हो। तर there are seats that you can buy होइन, जुन सिट्स चाहिँ तपाईँले स्पोन्सर्सको थ्रुबाट किन्न पाउनुहुन्छ। त्यो तपाईँले त यो इन्टरनेटमा खोज्नुभयो भने पाउनुहुन्छ। स्पोन्सर्सहरूले चाहिँ कोही कोही बेला they sell out seats, जसमा चाहिँ तपाईँको एउटा रेड कार्पेट पास, एउटा पार्टी त्यस्तो इन्भाइटेड हुन्छ, इन्क्लुडेड हुन्छ। But these cost you very much, they are like €12,000 पर्छ I think balcony टिकटको, र मेन ओर्केस्ट्रा मेन टिकटको I think 37 हो कि 36,000 युरोज पर्छ एउटाको। So if you have that kind of money, then त Great, I think you should go.
Okay, यदि पैसा छ भने तपाईँहरू जान सक्नुहुन्छ।
Yeah, it's a good experience. हजुर।
र प्रियंका, तपाईँ नेपालमा आउँदाखेरि विशेष गरी तपाईँ फेसन आइकनको रूपमा चिनिनुहुन्छ होइन, त्यहाँनिर चाहिँ आफूलाई कुन रूपमा प्रेजेन्ट गरे भन्ने लाग्छ?
Fashion icon, definitely I try to put up with my fashion game as well, होइन। तर having said that, हरेक इभेन्ट जुन हामीले अटेन्ड गर्छौँ, हरेक इभेन्ट रेड कार्पेट इभेन्ट हुँदैन। कान्समा पनि नर्मल डिस्कसन, जस्तो एक दिन I attended a meeting and a discussion, meet and greet with the author of a book, जसको बुक लन्चमा म गएको थिएँ। So that is a very small यस्तै सिट डाउन खालको इभेन्ट। अब त्यसमा त म 15 किलोको गाउन लाएर त म जाँदिनँ नि त। So it depends on where you going. So sometimes you have to wear smart casual, sometimes a proper coat pant will do, sometimes requirement अनुसार a big dress will do, हुन्छ नि।
मलाई रेडवाला मन परेको थियो।
हजुर, रेडवाला चाहिँ एकदमै मेहनतको साथमा बनाइएको थियो होइन, because म यहीँबाट जाने बेलामा नि मलाई दुईवटा रेड कार्पेट वक चाहिँ हुन्छ भनेर भन्नु नै भएको थियो मलाई अर्गनाइजर्सले, because त्यही अनुसारले प्रिपरेसन थियो। तर like I told you, red carpet वकमा पनि मेरो कुन प्रकारको प्रस्तुति हुन्छ I didn't know, to be quite honest होइन, I didn't know. त्यसैले गर्दा पनि मैले पहिल्यै यहाँनिर फोटोसुट पनि गरेर गएको थिएँ, पहिला प्रिपेयर भएर, because I wanted to give credit to जो जसले मेरो लुगा बनाइदिनु भएको थियो, मेरो ज्वेलरी पार्टनर जो हुनुहुन्थ्यो, काजल नैना ज्वेलरी हुनुहुन्छ, उहाँको फाइन डायमन्ड ज्वेलरी बनाउनुहुन्छ, उहाँले मलाई त्यस्तो ट्रस्टमा, त्यस्तो विश्वासमा त्यस्तो एक्सपेन्सिभ ज्वेलरी दिएर पठाउनु भयो। सो उहाँहरूको लागि पनि एउटा एफर्ट हो नि त for me to wear something like that. So proper pictures भोलि त्यहाँबाट आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर पहिल्यै म प्रिपेयर भएर जान्छु भनेर म उड्नुभन्दा अगाडि पनि मैले फोटोसुट गरेर गएको थिएँ यहीँनिर, हुन्छ नि। So I try to do my best. धेरैजनाले सोच्नु भएको जस्तो एक्सपेक्टेसन मैले मिट गरिनँ होला होइन। At some point I think मेरो एक्सपेक्टेसन पनि मैले मिट गरिनँ होला, because मेरो पनि त दिमागमा म के के सोचेर गएको थिएँ होला। 50-50 थिएँ क्या म पनि, 50-50। I was like, oh my God, एकदम खतरै, म खतरै हिँड्छु पनि, त्यो 50-50, like oh my God, एउटा पनि नेपाली मान्छे छैन त्यहाँ, कसैले पनि चिन्दैन, एउटा पनि फोटोग्राफर छैन।
फोटोग्राफर, नेपाली फोटोग्राफर कोही भेट्नुभयो अथवा देखेर पनि खिचेनन्?
छैन। There is no Nepali photographer, no Nepali reporter, like no Nepali house or pavilion or representative until now. Min Bahadur Bhim हुनुहुन्छ, I met him and I'm so proud of you, Min. I say this today as well. उहाँले यसपालिको सोरफ्रन्ट ग्रान्ड पनि जित्नुभयो र उहाँको त्यो मिट एन्ड ग्रिट पार्टीमा म पनि थिएँ। We drank wine together र I'm so happy for you, Min, and I wish and I hope I'll see you again next year.
Okay,
So Min is doing really good as a film maker. उहाँ पनि एउटा न्युयोर्क बेस्ड फिल्म कम्पनीसँग काम गर्दै उहाँ पुग्नु भएको छ होइन। He is doing amazing work. So तर in the years to come, when we have more Nepali participation, let's say डेलिगेसन्समा, हाउसेसमा, camera टिममा, रिपोर्टिङ टिममा, then definitely we'll also get more coverage बिस्तारै।
thank you so much Priyanka. जुन तपाईँको फर्स्ट एक्सपिरियन्स छ, सेकेन्ड अझै राम्रो होस् र जुन त्यहाँ खालको जुन अटेन्सन पाउनुपर्ने हो त्यो अझै त्यो यो ज्यादा होस् भन्ने हाम्रो शुभकामना छ। Thank you so much, have a good time. र अन्त्यमा विवाह कहिले हुँदैछ?
विवाह, we haven't locked the dates अहिले। तपाईँहरूलाई थाहा नै थियो, हामीले खास असारमा गर्न लागेको थियौँ होइन, but because of too much work commitments and weather पनि, because यो this wedding is our dream and we wanna make it very beautiful. So त्यसले गर्दाखेरि चाहिँ no compromises, which means even if वेदरले गर्दा पनि अलिकति बाधा आउला कि जस्तो फिल भएको कारणले चाहिँ हामीले पुस गरेको हो। तर फर्दर डेट्स हामीले डिसाइड गरेको छैन, because हाम्रो फ्यामिलिजहरू धेरैजना बाहिर हुनुहुन्छ, अब्रड हुनुहुन्छ। फर इक्जाम्पल my आफ्नै मेरो भाइ, आफ्नो भाइ बाहिर हुनुहुन्छ। त्यसपछि हाम्रो parents are really busy and working and everything. So सबैको डेट मिलाएर चाहिँ once we know, we'll let you know. तर धेरै पर त हुँदैन definitely, but we'll let you know.
okay, हामी एकदम प्रतीक्षामा छौँ त्यो आयुष्मान र प्रियंकाको बिहे कहिले हुन्छ भनेर। Thank you so much, have a good time. फेरि पनि हामी यस्तै छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। Bye bye.
Thank you, bye bye.